ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजुलीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो र यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल माघ महिनाको 25 गते आज शुक्रबार र माघ शुक्ल पक्षको दशमी तिथि, रोहिणी नक्षत्र, इन्द्रयोग, तैतिल आनन्द आदिको मित्र रहेको छ भने वृष राशिमा चन्द्रमा रहेका छन्। दिनमान 27:27 बेला, सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि कार्यदक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनैतिक पक्षहरू सबल रहेका छन्। तपाईँले गरिएका कार्यको उचित मूल्य प्राप्त रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। सिंह राशि, जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सफल, मातापिताको सहयोग जस्तो शुभ अवसर प्राप्तिको योग समयले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, सामाजिक सेवा क्षेत्रबाट सम्मानित जस्तो शुभ समय प्राप्त रहेको छ। दिन शुभप्रद देखिन्छ। धनुराशि, कार्यमा विलम्बता, ढिलासुस्ती गरेका कार्यहरूको आंशिक फल प्राप्ति र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रबाट पनि विश्वासघात जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मकर राशि, विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, मित्रहरूको विश्वासप्रद कार्ययोजनामा पर्नेछन्। लगानीको दुरुपयोग, आर्थिक विषमता, वाणीको अनर्थ प्रयोग र गरेका कामहरू पनि अधुरा नै रहने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग सेवा प्राप्ति, वाहन यान, पशु चौपाय, कृषि कामहरूबाट आर्थिक उन्नतिमा समुचित लाभ प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।